सर्वप्रथम सबैजना जति पनि उपस्थित हुनुहुन्छ सबैजना नमस्कार होइन। अनि मेरो परिचयबाट सुरु गर्नुपर्दाखेरि अर्विन चन्द ठकुरी, म कोलपुर 5 वडा नम्बर 5मा चाहिँ म मेरो स्थायी घर भनौँ होइन। अब रोडिजको जर्नीको कुरा गरिहालौँ होइन छोटकरीमा। त्यो भनिहालेँ मैले। अब सुरुवातमा चाहिँ लगभग 80-90 हजार 90 हजार जनाको राउन्डमा थियो अरे हामीहरूको डिजिटल अडिसन र प्रि अडिसन दुवै जोड्दाखेरि होइन। अनि त्योबाट चाहिँ हामीहरूको फर्स्ट फेज हुन्छ स्टार्ट, पिआई राउन्ड हुन्छ। पिआईमा चाहिँ हामीहरू लगभग 100 जना जति सिलेक्ट भएको थियौँ। त्यसपछि हामीहरू पिआईबाट चाहिँ हाम्रो कलिङ राउन्ड हुन्छ। कलिङ राउन्डमा चाहिँ 53 जना सिलेक्ट भएको थियौँ। 53 जनामा चाहिँ अब एउटा एउटा ग्रुप बनाएर चार पाँचजना चार पाँचजनालाई चाहिँ भिडाएर होइन, त्योबाट एकजना मात्र सिलेक्ट हुने हुन्छ। त्यो गरेर चाहिँ 53 जनाबाट 16 जना सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यो 16 जनामा चाहिँ म सिलेक्ट भएँ। त्यो सिलेक्ट भइसकेपछि चाहिँ म यहाँ हाम्रो कोलपुर निवासमा पनि आएको थिएँ। अनि सबैजनाले जस हाम्रो वडा कार्यालयबाट पनि सबैजनाले कङ्ग्रेचुलेट पनि गर्नुभयो, अगाडिको दिनको लागि चाहिँ बेस्ट विसेस पनि दिनुभयो होइन। अनि त्यसपछि म गेम खेल्न गएँ। त्यसपछि हामीहरूको 16 जनाबाट चाहिँ जब टप 8सम्म पुग्दैन त्यति बेलासम्म चाहिँ हामीहरूको पोलिटिकल राउन्ड हुन्छ क्या, आफैभित्र नै भोट आउट गर्ने हुन्छ क्या। अब जो चाहिँ सोसियल्ली चाहिँ अलिकति विक छ त्यो मान्छेको लागि चाहिँ नराम्रो नै हुन्छ त्यो पोइन्टमा, किन भन्दाखेरि सबैजनासँग जो घुलमिल हुन सक्दैन उसलाई नै आउट गर्ने हुन्छ क्या त्यहाँ। त्यही भएर चाहिँ सबैजनासँग घुलमिल हुनु पऱ्यो। त्यो राउन्डमा चाहिँ टप 8सम्म पुग्नलाई चाहिँ पोलिटिक्स खेल्नु पऱ्यो। र योचोटि पनि मैले नै रेकर्ड ब्रेक गरेको हो, जोमा चाहिँ मेरो पोलिटिकल गेम चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि मलाई एउटा पनि भोट आएन क्या, 0 भोट आएर नै म सर्भाइभल राउन्डै कटाएको। अनि एउटा त्यो रेकर्ड ब्रेक भयो। अर्को भनेको चाहिँ मास्टर माइन्डवाला ट्याग पनि पाएँ मैले, त्यो भयो। अनि टप 8सम्म पुगिसकेपछि टप 6मा पुग्यो। टप 6मा चाहिँ अब कस्तो थियो भन्दाखेरि टप 8बाट जहिले पनि हामीहरूको टप 5लाई मात्र लिने गरिन्थ्यो अगाडिको सिजनमा। तर योचोटि सिजन 6 भएको कारणले गर्दाखेरि म पनि बटम 6मै परेको थिएँ, म पनि आउट हुन्छु नै भनेको थिएँ त्यति बेला चाहिँ। अब कतिजनाले हेर्नु सबैजनाले नै आउट हुन्छ भनेर कतिजनाले त मोबाइल पनि बन्द गर्नुभएको थियो अरे होइन। अनि जो सिजन 6 भएर चाहिँ म बटम 6मा परे तापनि म फेरि सिलेक्ट भएँ, टप 4मा छिरेँ। टप 4मा छिरिसकेपछि म सेमी फाइनल र फाइनल चाहिँ खास एक्चुअलमा कुरा गर्नुपर्दा म बिरामी थिएँ त्यति बेला, 102 डिग्री ज्वरो आएको थियो, पिनास भएको थियो। त्यस्तो क्षणमा नै मैले चाहिँ सेमी फाइनल र फाइनल खेल्नुपर्ने थियो। अनि सेमी फाइनलमा मैले टप ऱ्याङ्कै हानिदिएँ होइन। अनि फिनालेमा चाहिँ अब आज हामीहरूको सेमी फाइनल भएको थियो भने चाहिँ भोलिपल्ट नै फिनाले भएको थियो क्या। अनि एउटा मेन चाहिँ अब मेरो टास्क फेभरमा नफेभरमा भन्दा पनि मेन चाहिँ मेरो विकनेसको कारणले गर्दाखेरि चाहिँ मैले गेम हारेको भन्छु। किन भन्दाखेरि रोडिज भनेको यस्तो प्लेटफर्म हो कि सबैजना आउने हो, जुझ्ने हो, जसले सक्छ जसले गर्छ जसको दम छ त्यसैले लिएर जाने हो क्या। That's why फिनालेमा चाहिँ मेरो टास्कको फेभर थिएन भनेर म चाहिँ त्यो दुःख मान्दिनँ। उहाँले राम्रो गर्नुभयो, उहाँले नै जितेर जानुभयो। अनि अब हजुर जतिजना पनि यहाँ हुनुहुन्छ फुटबल प्लेयरहरू देखेँ नि त मैले होइन। सो रोडिजमा चाहिँ यो मान्छे नै आउनुपर्छ, यो क्याटेगोरीको नै आउनुपर्छ भन्ने छैन। ओपन क्याटेगोरी हो, जो पनि आउनु सक्छ। जस्तो अब हजुर फुटबलर हुनुभयो, फुटबलरहरू पनि हुनुहुन्थ्यो नि त हाम्रो जर्नीमा। फुटबलरहरू पनि यति माथिसम्म पुगिदिनु भयो कि कसैले सोचेको पनि थिएन। सेमी फाइनलमा जति 4जना थियो, 4जनामा 2जना जो फाँकेको उनीहरू दुवैजना नै नेसनल प्लेयर हो क्या फुटबलको। एकजना पहिले अन्डर 16 खेल्नु भएको रोमन रसाइली भन्ने दाइ हुनुहुन्थ्यो, अर्को रजत भन्ने चाहिँ फुटसलको नेसनल प्लेयर। सो हजुरहरूको लागि पनि उहाँहरू पनि एउटा प्रेरणा, प्लस हाम्रै ठाउँको अब म भएँ नि त, म अगाडि गएँ भनेपछि त अब अगाडिको दिनहरूमा हजुरहरू पनि आउनु होला भन्ने चाहिँ मैले ठुलो आशा गरेको छु। सो त्यही हो मेरो एक्सपिरियन्स, एकदम रमाइलो, चुनौतीपूर्ण, एकदम बवालै भयो। सबैभन्दा मेन चाहिँ हाम्रो होम टाउनबाट, बाँकेबाट, कोलपुरबाट एकदम बवाल तरिकाले माया साथ सपोर्ट पाएँ, त्यही नै मेरो लागि ठुलो कुरा थियो। धन्यवाद।